नमस्कार, म सन्तोष अङदम्बे। आज आफ्नै निजी निवास फाल्गुनन्द 7 सानो पौवा खोप भैँसीपाला टु तपाईँको फाल्गुनन्द गाउँपालिकासम्मको यात्रा हुनेछ। आज विशेष चाहिँ स्वास्थ्य अलिक गडबड भएको हिसाबले स्वास्थ्य चेकअपको लागि जाँदैछु। यहाँहरूले अन्तिम भिडियोसम्म हेरिदिनु हुन यहाँहरूलाई म आग्रह गर्दै अहिलेको यो भिडियो यहाँहरूको लागि। अब मौसम कस्तो हुने हो, मौसम सफा भइदियो भने राम्रै भिडियो गर्नेछु। मौसम सफा नभए पनि बर्खाको याम हो, नराम्रो भए पनि अत्यन्त भिडियो चाहिँ गर्ने जमर्कोमा म तपाईँहरूको लागिरहेको छु। यो अहिले फाल्गुनन्द 7 देउराली मुनतिरको यो चट्टान, चट्टानै चट्टानले भरिएको यो के भन्छ यो फाल्गुनन्द गाउँपालिका। अत्यन्त रोड चाहिँ यो भेरेटार रवि हुँदै सप्तमी, सप्तमी हुँदै तपाईँको यो के भन्छ उत्तरे, उत्तरे हुँदै तपाईँको सुदुम्बी, सुदुम्बी हुँदै थुम्के जाने बाटो। अहिले हाम्रो राजु काका र मेरो चाहिँ फाल्गुनन्द गाउँपालिकासम्मको यात्रा चलिरहेको छ। अहिले काकाले ड्राइभ गर्दै हुनुहुन्छ। ठ्याक्कै राजु काका एकछिन रोकौँ, एकछिन रोकौँ।
चट्टान त साँच्चीकै अचम्मको।
चट्टानै चट्टान छ नि होइन काका? आज हाम्रो यात्रा कहाँसम्मको पो काका?
घोरिसे पन्चमी जानुपर्ने बाटो हेरौँ न, हिँड्ने अवस्था छैन अहिले।
यो हाम्रो यो फाल्गुनन्द देउराली मुनतिर नै भेट्छ नि होइन?
हाम्रो यो देउराली मन्दिर त फाल्गुनन्द साथी हो। हेरौँ न यहाँ पहिला यहाँ बाख्रा चराएको घाँस काटेको ठाउँहरू यस्तो भिर हेर्नु त बाटो यस्तो भएछ।
ल अत्यन्त यो चाहिँ चट्टानै चट्टानले भरिएको। बाइकमा अब कसरी पुगिन्छ? अहिलेको मौसम त राम्रै छ। अहिले ठ्याक्कै फाल्गुनन्द र यता कुन पालिका पो काका?
मिक्लाजुङ, मिक्लाजुङ, मिक्लाजुङ।
ए मिक्लाजुङ गाउँपालिकाको ठ्याक्कै दोसान्तमा पर्ने तपाईँको सुलुम्बी बजारमा हामी पुग्दैछौँ। यहाँ कुकुर पनि पो देखियो, दुईवटा कुकुर, गजबका कुकुरहरू। यो चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। यो ठ्याक्कै सुलुम्बी बजार भेट्छ।
सियो नमलाङ हो छाला।
सियोन अम्लाङ ठ्याक्कै योदेखि जहाँ देखाउँदैछु त्यहाँदेखि चाहिँ उकालो गइन्छ। यो तपाईँको सुलुम्बी बजार तपाईँको हेर्न सक्नुहुनेछ। आगमिसा लोके कापचोगे सुरु यो सुलुम्बी बजारको यो तपाईँको रमणीय ठाउँ हेर्न सक्नुहुनेछ। यो चाहिँ सिँगाङ गैरीगाउँ फाल्गुनन्द यो बजार हो, सामान्य बजार लाग्ने गर्दछ।
भन्ज्याङ।
यो भन्ज्याङ तपाईँकोमा पुग्दैछौँ हामी घुर्बिसे जाने क्रममा। ठ्याक्कै यो फाक्तेप युथ क्लबका घर देखिहाल्नुभयो। यतापट्टि चिरञ्जीवी दाइको घर, यतापट्टि हाम्रो गुम्बाको घर। अब हामी उकालो लाग्दैछौँ। सरर हामी जाँदैछौँ। गैरीगाउँ काटियो, यो काटेपछि हामी जाँदैछौँ। अहिले हामी सरर जाँदैछौँ घुर्बिसे पञ्चमी बजार। राजु काका र म। ठ्याक्कै बाटो यस्तो छ, तपाईँहरू हेर्न। यो ठ्याक्कै अहिले म फाल्गुनन्द 5 घुर्बिसे पञ्चमी बजारको यो दृश्य यहाँहरूलाई म देखाउँदैछु। यो चाहिँ ठ्याक्कै यतापट्टिको साइड चाहिँ तपाईँको इलाम भेट्छ, यतापट्टिको चाहिँ तपाईँको फाल्गुनन्द 5 घुर्बिसे पञ्चमी फाल्गुनन्द गाउँपालिका चाहिँ यहाँहरूलाई भेट्छ। आजको मौसम अत्यन्त सफा चाहिँ भएको हिसाबले चाहिँ यहाँहरूलाई म देखाउँदैछु। यो इलामदेखि चाहिँ अलिकति कुहिरो आउने चाहिँ जहिले पनि इलामदेखि कुहिरो आउँछ। यो कुहिरो आउने ठाउँ चाहिँ इलामको भेट्छ, जहाँ तपाईँहरूको पर्छ यो फाल्गुनन्द 5 यो घुर्बिसे पञ्चमी बजारको यहाँहरूलाई म दृश्य देखाउँदैछु। फाल्गुनन्द गाउँपालिका तपाईँको इमान सिंह चेम्जोङ, इतिहासकार इमान सिंह चेम्जोङको शालिगमा ठ्याक्कै आइपुगेको छु। इतिहासकार तपाईँको किराँतहरूको इतिहासकार इमान सिंह चेम्जोङको मूर्ति चाहिँ ठ्याक्कै तपाईँहरू फाल्गुनन्द गाउँपालिका घुर्बिसे पञ्चमीदेखि ठ्याक्कै नाके जाने बाटोमा ठ्याक्कै यहाँ शालिग बनेको छ। तपाईँहरू पनि यदि आउन फोटो खिच्न चाहनुहुन्छ भने एकचोटि आएर यसो फोटो खिच्न भिडियो गरिदिन म यहाँहरूलाई आग्रह गर्छु। र यहाँ थोरै चाहिँ यहाँ अलिकति संरक्षण नपुगेको देखिए, झारपात उम्रिरहेको, अलिकति यहाँ पनि हेर्नुपर्ने जस्तो मैले चाहिँ अनुभूति गरेको छु। र अत्यन्त रमाइलो छ आजको के भन्छ यो दृश्य। इमानसिंह चेम्जोङ इतिहासघाटको यो सानो तपाईँहरूको लागि यो भिडियो बनाउँदैछु, हेरेर प्रतिक्रिया दिनुहुने पनि यहाँहरूलाई म आग्रह गर्दछु।